ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हामी आज लघु जातकम् को द्वितीय कक्षा अन्तर्गत रहेका छौँ। आज लघु जातकम्, बृहत् जातकम, त्यसै गरी लघु पाराशरी, बृहत् पाराशरी भन्ने वैदिक फलादेश अन्तर्गत रहेर अत्यन्तै महत्त्वपूर्ण ग्रन्थको रूपमा रहेको छन्। यी मध्येमा हामीले आज लघु जातकमको द्वितीय सत्रमा यहाँनिर हामी छौँ। योभन्दा अगाडि हामीले बृहत् बकहडा चक्रम भन्ने पुस्तक अध्ययन गऱ्यौँ आद्यपान्त, र अहिले हामी लघु जातकममा प्रवेश गरेका छौँ। लघु जातकमको पनि आठौँ श्लोकसम्म हामीले पढ्यौँ, नवांश निकाल्ने विधिहरू पनि सिक्यौँ र अब होरा, द्रेष्काण र द्वादशांश लिने निकाल्ने तरिकाहरू यहाँनिर हामी सिक्छौँ। के भनेको छ भने स्वगृहा द्वादश भागा द्रेष्काणा प्रथम पञ्च नवपानाम होरे विषमेर केन्दोहो समरासौ चन्द्र तीक्ष्णांशो। यसमा के भयो भने द्वादश भाग द्रेष्काण होराधिपति ज्ञानम आह। 12 भाग लगाएको द्वादश भाग, 12औं भाग लगाउने, होरा भनेको 15 भागमा भयो, द्रेष्काण भनेको 3 भाग लगाइन्छ, त्यसै द्वादश अंश भनेको 12 भाग लगाइन्छ। भनेको 12 भाग लगाउनु मतलब 30 अंशलाई 12ले भाग गर्नु, 2 30 फल प्राप्त हुन्छ, भनेको 2 अंश 30 कला फल हुन्छ, एक भाग बराबर 12 भाग लगाउनु पर्यो 30 अंशलाई। होरा भनेको 2 भाग लगाउने, 30 अंशलाई 2 भाग लगाउँदा 15 15 अंशको होरा हुने भयो। अनि द्रेष्काण भनेको 3 भाग लगाउने, 10 10 अंशको द्रेष्काण हुने भयो। यसरी चाहिँ हामीले यो तरिका बुझ्नुपर्ने हुन्छ। यहाँ के के भन्यो भने स्वगृहात आरभ्य द्वादश भागा, आफ्नो घरदेखि भाग आरम्भ गरेर 12औं भाग लगाएर 3 20 गणनीय, ए 2 30 गणनीय, 2 30 2 30 गर्दै गनिन्छ। मेषस्य मेषाद्या मीनान्ता, मेषको मेष आदि भयो, मीन अन्त्य भयो, मेषदेखि गन्दै जाने मीनसम्म। वृषस्य वृषभाद्या, वृषको वृषभबाटै आदि गरेर अनि मेष अन्त हुने भयो। एवं सर्वत्र सबैतिर यसरी जान्नु। द्वादशांशकानाम द्वादश बाह्र होइन, द्वादश अंशको भने 12ले भाग गर्दाको पनि राश्यधिपा एवाधिपतयः, यस्तै तरिकाले अधिपतिहरू जान्नु, राशिको मालिक अनुसार यसको अधिपति जान्नु। द्रेष्काणमा प्रथम पञ्च नवपानाम इति, द्रेष्काण चाहिँ पहिलो, पञ्चम र नवम हुन्छ। द्रेष्काणको राशि त्रिभाग, द्रेष्काणले राशिलाई 3 भाग लगाउन सकिन्छ। द्रेष्काण राशि त्रिभाग भनेको 10 अंशले भाग गर्ने, 3 भाग लगाउने, 3 भाग लगाउँदा 10 10 अंश फल प्राप्त हुन्छ। एवं यथाक्रमं प्रथम पञ्च नवनाम सम्बन्धिनो भवति। द्रेष्काण चाहिँ जस्तो तपाईँको राशि मेष राशिको द्रेष्काण छ भनेको मतलब लग्न कुण्डलीमा मेष राशि छ भने मेष राशिबाट गन्न सुरु गर्ने। अनि अंश कति छ भन्दा 0 देखि 10 अंशसम्म छ भने पहिलो द्रेष्काण भनेको मेष राशिको मेषै राशि द्रेष्काण भयो। अब 10 देखि 20 सम्म छ भने अंश 20 सम्म छ भने पञ्चम भनेको मेषको पञ्चम सिंह राशिको द्रेष्काण भयो। अनि त्यसपछि 20 देखि 30 सम्मको अंशभित्र छ भने राशि त मेषको राशि छ, 20 देखि 30 भित्रको अंश छ भने तेस्रो द्रेष्काण हुने। तेस्रो द्रेष्काण भनेको नवम, जुन राशिमा छ त्यसको नवम चाहिँ अर्को द्रेष्काण हुन्छ। भनेको मेष राशिको लागि नवम धनु राशि भयो, धनु राशिको द्रेष्काण भयो तेस्रो भयो भने चाहिँ एवं प्रकारले यसरी नै जान्नु। अहिले हामी प्र्याक्टिस पनि गर्छौँ। यसरी होरा द्रेष्काण द्वादशांशको बारेमा यहाँनिर दिन खोजियो। तथा मेषस्य प्रथमो अङ्गारकः, मेषको प्रथम अङ्गारक तस्य सम्बन्धी, द्वितीय पञ्चमस्याधिपस्य अर्कस्य सम्बन्धिनो, त्यसै गरी तृतीय नवाधिपस्य जीवस्य सम्बन्धी। भनेको प्रथम मेघ अङ्गारक भनेको मङ्गल, मेष भन मेष आयो भने मङ्गल सम्बन्धी द्रेष्काण भयो, मङ्गल सम्बन्धीको द्रेष्काण भयो। अनि नवम द्वितीय सम्बन्ध तस्य सम्बन्धी त्यसकै सम्बन्धीको फल जान्नु पर्यो द्रेष्काणमा। द्वितीय पञ्चमस्याधिपति अर्कस्य भनेको अब द्वितीय मेष राशिको लागि त द्वितीय द्रेष्काण त सिंह भयो, सिंहको अधिपति अर्क भनेको सूर्य सम्बन्धी फलहरू जान्नु। त्यसै गरी तृतीय नवमाधिपस्य भनेको तृतीय भनेको तेस्रो चाहिँ, तेस्रो भनेको नवम भनेको धनु, धनु राशि भनेको जीव सम्बन्धी।
भनेको बृहस्पति सम्बन्धी जान्नु। एवं यस्तै प्रकारले वृषादीनाम अपि, वृष आदिको पनि यसरी जान्नु। वृष भन्यो भने शुक्र सम्बन्धी भन्ने जान्नु पर्यो। त्यसको पञ्चम भन्यो भने कन्या भनेको बुध सम्बन्धी भन्ने भयो। अनि त्यसको नवम भन्यो भने मकर भयो, मकर भनेको शनि सम्बन्धी भयो। यसरी जान्नु। होरे विषमे इति, होरामा विषम जान्नु, विषम सम र विषम हुन्छ, यति जान्नु भन्नु। होरा राश्यार्ध, राशिको आधा हुन्छ। होरामा चाहिँ 30 अंशलाई 2ले भाग गर्ने, 15 15 अंश फल प्राप्त हुन्छ। यसमा चाहिँ 15 अंश, जस्तो सम राशि र विषम राशि भन्ने हुन्छ। विषम राशि भनेको 1 3 5 7 9 र 11, सम राशि भनेको 2 4 6 8 10 12। यसरी चाहिँ विषम राशिमा यहाँनिर भन्यो होरा राश्यार्ध 15 तत्र विषम राशिनाम मेष मिथुन सिंहादिनाम प्रथम होरादित्यस्य, प्रथम होरा सूर्यको हुन्छ, द्वितीय होरा चन्द्रमस, द्वितीय होरा चन्द्रमाको हुन्छ। समराशिनाम बराबर राशिमा वृष कर्कट कन्यादीनाम, वृष कर्कट र कन्या आदिको प्रथमा चन्द्रमस, प्रथमा चन्द्रमाको, द्वितीयार्कस्य, द्वितीय अर्क भनेको सूर्यको होरा हुन्छ भनेर बताइयो। अब यहाँनिर होरा द्रेष्काण नवंश त्रिशंश म तपाईँहरूलाई ठ्याक्क बताइदिन्छु कसरी भन्ने कुरो। ल यहाँ नेटै स्लो भएर चाहिँ बर्बाद होला जस्तो छ। होरा यहाँनिर हुन्छ कि त? होरा नवंश द्रेष्काण चतुर्थांश सप्तमांश सबै रहेछ यहाँ। ल यो भयो एउटा होरा। यसलाई चाहिँ हामीले कसो गर्न सकिन्छ भने यहीँबाट लगाउनबाटै द्रेष्काणसम्म चाहियो। स्क्रिन सेयर भएको छ गुरु? ल अब बनाउँदा चाहिँ अलिकति टाइम लाग्ने रहेछ। ग्रसबाट तालिका चाहिँ यहाँ पत्रिकामा गएर चिनामा गएर ल अब चाहिँ भयो, यसलाई फाल्दा हुन्छ। ल देखिया छ नि, यहाँ हेर्नु है। अब के हुन्छ यहाँ भने होरा, मैले होरा पहिले होरा बुझाउँछु। होरा भनेको यो लग्न छ नि, लग्न हाम्रो कतिको छ? लग्न 8 छ यहाँ, एक बढाउँदा 9 भयो। 9 भनेको विषम राशि हो। सम र विषम ख्याल गर्नु। अब सम र विषम, 9 भनेको विषम। अब 0 देखि 15 सम्म यहाँ अंश छ भने पहिलो, 15 देखि 30 सम्म छ भने दोस्रो भन्ने सम्झिनु पहिलो नम्बरमा। अनि अब सम राशि छ भने, अगाडि सम राशि छ भने पहिलो चन्द्रमा दोस्रो सूर्य, अनि विषम राशि छ भने पहिलो सूर्य दोस्रो चन्द्रमा। यसलाई पहिले ख्याल गर्न त के भने मैले, पहिलो राशि सम राशि छ भने सम राशिको पहिलो चन्द्रमा दोस्रो सूर्य, अनि विषम राशि छ भने विषम राशिको लागि चाहिँ फेरि पहिलो सूर्य दोस्रो चन्द्रमा। अब यहाँ हेर्नु है, यति भनेपछि बुझिसक्नुभयो। अब के छ भने हाम्रो यहाँनिर सम कि विषम पहिले छुट्याउने। हाम्रो राशि के छ लग्नको? विषम राशि छ। यहाँ 8 भयो भने 1 बढाउँदा त 9 भन्छ, 9 भनेको विषम भयो। विषम राशिको 14 अंश भनेको पहिलो, विषमको पहिलो सूर्य, सूर्य भनेको 5 भनेपछि यहाँ होरा हाम्रो केबाट भयो? 5बाट सुरु भयो है। 5 6 7 8 9 10 13 14 ए 11 भनेपछि 13 भनेपछि 1 2 3 4 भयो। हजुर, सम भएमा पहिलो चन्द्रमा दोस्रो सूर्य हुन्छ। फेरि दोस्रो भनेको 15 अंशभन्दा उता गएपछि पहिलो 15देखि दोस्रो। यस, त्यही नै हो। यो कुरो बुझ्नुभयो। अब सूर्यको हेर्नु त, सूर्य चाहिँ कुनमा पर्यो त? सूर्यकोमा पर्यो कि चन्द्रमाको पर्यो भन्दा सूर्यको हेर्नु। अब यो 9 छ, के भयो? सम हो कि विषम हो? सम भयो। समको यो के भयो? 3 भनेको पहिलो, समको पहिलो भनेको चन्द्रमा, चन्द्रमाकोमा गएर सूर्य बस्यो। यहाँनिर 4 भनेको चन्द्रमा हो नि त, 4 भनेको चन्द्रमाकोमा गएर सूर्य बस्यो। यहाँनिर सूर्य छ, कहाँ छ सूर्य? हो भनेको मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, सूर्य राख्दैन छ यहाँ चाहिँ। जे सूर्य पनि ए D1 हो र D2 हो र, भनेको D2 हो र, त्यही त हो न त। यहाँ सूर्य चाहिँ जस लेखिएन छ। यहाँ हेर्नु त, यो सूर्य यहाँ चन्द्रमा भयो। सूर्य र चन्द्रमाको होरा हो नि त, चन्द्रमा र सूर्य नलेखिएको होला, त्यही भएर सूर्य सूर्यकै होरामा भइहाल्यो। यहाँनिर सूर्यको होरा भयो, यहाँ चन्द्रमा यहाँ भइहाल्यो। त्यति भएपछि यो यी दुईटा बाहेक अरूको त मतलब हुँदैन। यी दुईटामा अनि सूर्य र चन्द्रमा यहाँ लेखिएको छैन, त्यही भएर। अब अर्कोमा जाउँ न, जस्तो मङ्गलकोमा जाउँ ल। सूर्य चन्द्रमालाई लेख्नु परेन, अब मङ्गलमा जाउँ त। मङ्गलको हेरौँ अब। मङ्गलको सम कि विषम? विषम। विषमको पहिलो कि दोस्रो? हो, विषमको दोस्रो भनेको चन्द्र। विषमको पहिलो सूर्य, दोस्रो चन्द्र भनेपछि मङ्गल चन्द्रमाको होरामा भयो। चन्द्र भने यी चारमा मङ्गल छ हो। अब बुध, बुध भनेको पहिलो 10 भनेको सम, समको पहिलो, समको पहिलो के भयो? हेर्दै।
हजुर, आवाज आएन, म यता थोरै काम परेको थियो अनि त्यही भएर। ल अब हेरौँ त, बुधको भयो, बुधको भयो। अब गुरुको हेर्न त, गुरुको के भयो यहाँ? गुरुको विषम भयो, विषमको दोस्रो चन्द्रमा, गुरु पनि चन्द्रमामै हुनु पर्यो, चन्द्रमामै छ। अब शुक्रको हेर्नु त, नौ पहिलो चन्द्रमा, शनि, शनि होइन, शनि विषम होइन नि, शनि एक बढाउनु न, सम, समको पहिलो चन्द्रमा, राहु त्यो पनि भयो। अनि केतु सूर्य, विषमको दोस्रो चन्द्रमा, सबै चन्द्रमामै गएर थुप्रेछन्। होइन, यही चारमै लेख्यो, नआटेर यतापट्टि लेखिदिएको। यो 4 र 5 बाहेक अरूमा हुँदैन कि, यस्तो कुण्डली बनाइरहनै पर्दैन खासमा। यहाँ यसो गरेर यहाँ धर्का तान्दै ठ्याक्क दुईटा भयो, दुई भाग बनायो, यता 5 यता 4 लेखेर अनि ट्याक्क यतापट्टि राखिदिएको भए हुन्थ्यो। अब यो सिस्टम मिलाउँदा यो नअटेर हो। ल तरिका बुझ्नुभयो यो? एकदम सबै 4 र 5मै बस्ने भयो। ल यो तरिका त बुझ्नुभयो सबै। वामदेव गुरु के छ हजुरले थाहा पाउनु भयो केही आइडिया?
अलिअलि कता कता थाहा पाएको छ गुरु, ठिक छ।
ए अलिअलि मात्रै भयो, पुरै पुरै होस् न यहाँ भन्न त। जस्तो यहाँ हेर्नु, केतुको हेर्नु त, अलिअलि भएर भएन नि त, पुरै हुनुपर्छ, भइहाल्छ पुरै। जस्तो हरिकृष्ण गुरुले भने जस्तो केतुको हेर्नु त, पहिले राशि हेर्ने, सम कि विषम भनेर हेर्ने। अनि सम हो भने पहिलो चन्द्रमा दोस्रो सूर्य, विषम हो भने पहिलो सूर्य दोस्रो चन्द्रमा, यति हो फर्मुला। अब पहिलो र दोस्रो कसरी छुट्याउने भन्दा यो अंश हेरेर। अंशमा यदि 0 देखि 15सम्म छ भने पहिलो, 15 देखि 30सम्म छ भने दोस्रो।
15सम्म भए सूर्य, 16बाट माथि चन्द्रमा।
विषमको लागि। अब समको लागि फेरि 15सम्म भए चन्द्रमा, ए दोस्रो, अनि 16देखि उता भए सूर्य। उल्टो भयो क्या ठ्याक्कै विषम।
सम र विषम।
सम र विषमलाई फरक पर्यो।
ए समलाई 1देखि 16सम्म भए 15सम्म होइन,
ल अब जस्तो प्र्याक्टिस 1देखि 15सम्म भए चन्द्रमा।
समको चन्द्रमा। अनि
विषमको पहिलो सूर्य।
ए विषमको 1देखि 15सम्म भए सूर्य।
सूर्य। यस।
किन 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 भन्दाखेरि यो विषम भनेको सूर्य 5 भयो, सम भनेको चन्द्रमा सम 4 भयो।
एकदम।
समको आफैले लियो, आफै पहिलो भाग आफै लियो, सूर्यले पहिलो भाग आफैले लियो, दोस्रो चाहिँ नि 16देखि उता लैजा भनेर चन्द्रमालाई दियो, उसले सूर्यलाई दियो। ल ठिक छ, सम्झन सजिलो भयो।
ल एकदम। अब हेर्नु केतुको हेर्नु त, केतुको राशि के हो, सम हो कि विषम हो?
4मा 1 5 थप्यो, विषम भयो, त्यो त बिजोडी भयो।
केतु विषम भयो, विषम भयो। विषमको यो 16 अङ्क भनेको पहिलो कि दोस्रो हो?
अब विषम हुने बित्तिकै सूर्यको भयो, सूर्यले 15सम्म आफ्नो लिन्थ्यो, 16 हुने त चन्द्रमालाई लैजा भन्ने दियो, चन्द्रमालाई दियो।
हो, गुड। अब केतु चन्द्रमामा गयो। राहुको हेर्नु त अब।
राहु 11 भयो, 11 त्यो पनि विषम भयो, 15सम्म त सूर्यले लियो, त्यो सूर्यकै बस्यो।
होइन, 15सम्म विषमको पहिलो सूर्य, 16 भएपछि चन्द्रमा।
16देखि उता मात्रै चन्द्रमालाई दिने हो नि त विषमले त। 10 भनेको 11 भयो, 11 होइन, 11 भनेको विषम भइहाल्यो होइन।
15देखि उता विषम,
अब यो कति छ राहु 16 विषमको दोष किन विषमको 16 15देखि माथि भएपछि चन्द्रमालाई दियो।
विषमको दोस्रो, दोस्रो भयो। हो, 15 ठ्याक्कै 15 पनि यहाँ यहाँ हेर्नु त, यो 16 भए ठाउँमा ठ्याक्कै 15 पनि हामीले 15लाई पनि दोस्रो मान्नुपर्छ, किनभने 14 59 59सम्मलाई पहिलो, अनि यहाँदेखि 15 15 0 0 0 0 चाहिँ दोस्रो हो क्या।
चन्द्रमालाई आफूले
यहाँ 15 अङ्क देख्ने बित्तिकै दोस्रो मान्न पाइन्छ।
ए
14सम्मलाई भनौँ न, 0देखि 14सम्म, अनि 15देखि 29सम्म, 29 भन्छ, 30 हुँदैन नि त फेरि।
ए ल
यहाँ 30 हुने बित्तिकै यता 1 भएर जान्छ।
एक ठिक छ।
त्यसरी अझै बुझ्नलाई तपाईँलाई सजिलो। 15 देख्ने बित्तिकै दोस्रो मान्नु क्या, 14सम्मलाई पहिलो, 15देखि दोस्रो मान्नु। अब जस्तो शनिको हेर्नु त, शनिको के भयो?
12 12 भने त्यो त सम भयो। कति छ? 0 भन्ने बित्तिकै उयो चन्द्रमाले लिएरै बस्यो, अरूलाई दिएन।
समको पहिलो चन्द्रमा, अनि शुक्र,
चन्द्रमा आफैले लियो।
शुक्रको प्र्याक्टिस गर्नु।
शुक्र 10 भयो, 10 भनेको त्यो नि सम हो। उसले पनि चन्द्रमाले 15 14.59 लिने हो, यसले आफैले लियो, चन्द्रमाले लियो।
गुड, यो पनि भयो। यसरी नै जान्नु पर्यो। अब हामीले कसलाई राजेन्द्र गुरुले पनि के कसो हुन्छ बोल्न भ्याउनुहुन्छ भन्न? हजुरलाई जस आइडिया भयो नि यो,
भयो भयो। ल यो होरा।
उता उता अल्मलिनु भयो भने सिकाइदिनु होला भनेर।
ठिक छ, ठिक छ।
राजेन्द्र गुरु के छ हजुरलाई
हजुर।
यो तरिका होरा निकाल्न जान्नुभयो कि भएन भनेर नि?
अहिले गुरुले भनेको त थाहा पाएँ, जस्तो गुरुको लागि चाहिँ 2 छ, त्यसमा 1 थप्ने भन्नुभयो होइन?
होइन, यहाँ यसरी याद गर्नु पर्यो।
एक थप्नु 3 भयो, 3 भनेको विषम भयो।
गुरुले के याद गर्नु पर्यो भने गुरु भनेको बृहस्पति कहाँ छन् भनेको कति अंश खाए गुरुले भन्दा 2 25 59 35 खाए। 2 खाए भन्ने बित्तिकै यो 2 चाहिँ नि मेष 20 त खाइसके, मेष पहिलो दोस्रो भनेको वृष, वृषको 2 भने 2 कोमा कति खाइसके त 25 पनि खाए, 2 खाइकन 25 खाए भने त मिथुनमा गयो नि। 2 पुरै यो 25 आउने यता 0 0 0 आएको भए 2को 0 0 0 आएको भए ठिकै हुन्थ्यो, त्यो मेषमा बसे भन्नुहुन्थ्यो।
ए अँ।
2 भन्ने बित्तिकै वृष हो त, वृष काटेर कहाँ गए त 25 59 35मा गए गुरु भन्ने बित्तिकै गुरु कहाँ गएर बसिरहेका छन्? मिथुन। मिथुन भनेको 3। त्यसरी बुझ्ने के। यतापट्टि 0 0 0 आयो भनेदेखि मात्रै यो पनि 0, यो पनि जम्मै 0 हुनुपर्छ नि।
ए
फेरि अरू जम्मै 0 भयो भने त्यही राशि नै भयो, त्यही जुन हो त्यही। नत्र यहाँ एउटा अङ्क यहाँ यता अरू अङ्क आयो भने त्यो अंश काटेर यति अंशमा गएछ भनेर यतापट्टिकाले बुझ्नु पऱ्यो क्या। एक थप्ने भनेको त्यो हो, त्यो बढाउने भने मतलब पहिला बुझ्नु पऱ्यो।
बढाइदिनु पर्यो।
किन बढाउने भन्दाखेरि त्यो गुरु वृषको पुरै भाग खाएर अर्को राशिको 25 पनि खायो, 59 35 गए खाइसक्यो भनेपछि त यो त वृषमा भएन, मिथुनमा भयो भनेर बुझ्नु पऱ्यो। त्यसरी कुरो त्यो 3, त्यसरी 3 थप्ने, किन 3 थप्ने भन्ने कुरो साधारण छ नि, त्यसरी बुझ्नु पऱ्यो क्या। हामी त एक थप्ने एक थप्ने मात्रै भन्ने आहाम, एक थप्नको मतलब फेरि एक थप्ने भनेर 0 0 0 आएको छ भने एक थप्नु पर्दैन, फेरि 9 0 0 0 0 भयो भने पर्दैन, त्यो त्यही छ। तर 2 25 खाइसक्यो, 2को पुरै खाइकन अनि यतापट्टि गइसके भनेपछि 2 भनेको वृष राशि जम्मै खाइकन यता गए भनेपछि त वृषबाट अर्को भनेको मिथुन भनेर बुझ्नु पऱ्यो।
3।
त्यति हो एक थप्ने भन्ने मतलब। ल भन्नुहोस् अब अरू गुरुले सोधेको कुरा जवाब दिँदै जानुहोस्।
अब त्यसपछि के भयो भने 3 भनेको चाहिँ विषम भयो। अब विषम भएपछि यो 15सम्म भएको भए विषमको चाहिँ सूर्य हुन्थ्यो।
पहिलो
अब यो 25 भएर कटिसकेको हुनाले अब चन्द्रमामा बस्यो।
विषमको दोस्रो चन्द्रमा।
दोस्रो चन्द्रमा भयो।
अब बुधको हेर्नु त, बुधको लागि।
अब बुधकोमा पनि अहिले वामदेव गुरुले भने चाहिँ 9 भन्दा बढी भएको हुनाले यसलाई 10 बनाउनु पर्यो, सम भयो। समको चाहिँ चन्द्रमा हुन्छ। अनि यो पनि 15 भन्दा भित्रै भएको हुनाले चन्द्रमा आफैभित्र बस्यो।
गुड। अनि मङ्गलको?
मङ्गलको पनि अब यो यता 29 भएको हुनाले यसमा 9 बनाउनु पर्यो। 9 भनेको विषम भयो, विषम भनेको चाहिँ सूर्य भयो, सूर्यको 15 नागेको हुनाले चन्द्रमामा बस्यो,
हो ल, यति भएपछि त धेरै आइडिया भयो।
दोस्रोमा बस्यो।
यही नै हो, ठ्याक्कै हो र भनेको यति नै हो, कुरो बुझियो। अब ड्रेस काण्डमा जाऊँ। ड्रेस काण्डको चाहिँ सजिलो के छ भने 0 देखि 9 अंशसम्मलाई पहिलो भाग छ। यहाँनिर 0 देखि 9सम्म छ भने पहिलो, अनि 10देखि 19सम्म छ भने दोस्रो, अनि 20देखि 29सम्म छ भने तेस्रो सम्झिनु न। 10-10 भाग लगाएको हुन त 0 10 अंशसम्म हुन्छ एउटामा, त्यही पनि हामीले 9सम्म सम्झ्यौँ। यहाँ 10 हुने बित्तिकै दोस्रो सम्झिँदा हुन्छ, 10देखि 19सम्म। 20 हुने बित्तिकै तेस्रो सम्झिँदा हुन्छ, 20देखि 29सम्म। अब यसरी हेर्दा अब यहाँ चाहिँ पहिलो, दोस्रो र तेस्रो भन्ने छुट्याउन सक्नुहुन्छ नि। लग्नमा हेर्नु त द्रेसकाण्ड के छ, 14 भनेको दोस्रो, 3 भनेको पहिलो, 24 भनेको तेस्रो, अनि 29 भनेको तेस्रो, 5 भनेको पहिलो, 25 भनेको तेस्रो। यो तरिकाले सम्झिनु पर्यो। यो त छुट्याउन जान्नुभयो। अब पहिलो छ भने त्यही राशिको हुन्छ, त्यही राशि जुन राशि छ त्यही राशिको द्रेसकाण्ड हुन्छ। दोस्रो छ भने जुन राशि छ त्योबाट पञ्चम राशि हुन्छ, तेस्रो छ भने नवम राशि हुन्छ। जस्तो अब यहाँ हेर्नु है, म हजुरलाई बुझाउँछु। लग्न 8 को छ, 8 1 बढाउँदा 9 भयो। धनुको लग्न, धनुबाट अंश 14 छ भने चाहिँ दोस्रो भयो। धनुबाट 14 जो अंश भने चाहिँ दोस्रो जोड्नु पर्यो भनेको 5। पञ्चम, धनुको पञ्चम कति हुन्छ भन्दा 9 10 11 12 1 भनेपछि 1 को नवांश, 1 को द्रेसकाण्ड भयो।
के हो के हो?
यहाँ चाहिँ लग्न 1, द्रेसकाण्डमा 1 हुनु पर्यो। यहाँ द्रेसकाण्डमा 1 छ, यी 1 छ। मेषको द्रेसकाण्ड भयो। यहाँ दोस्रो भएको हुनाले सोही राशिको पञ्चम राशिमा जानु पर्यो, अथवा 8मा सिधै यहाँ 5 थपिदिँदा हुन्छ। यहाँ चाहिँ कति सजिलो भयो भने हामीलाई 1 बढाइरहनु परेन। यहाँ चाहिँ सिधै पहिलो छ भने यसमा 1 थपिदिने, दोस्रो छ भने यहाँ 5 थपिदिने, तेस्रो छ भने 9 थपिदिने। अब विचार गर्नु त यो के छ, सूर्यको पहिलो छ, पहिलो हुने बित्तिकै यहाँ 1 थपिदिने। दशम भनेको मकर, 10मा सूर्य भयो यहाँ, ए 10मा सूर्य। अब चन्द्रमा 24 छ भनेको तेस्रो छ, तेस्रो भनेको 9, 8मा 9 थपिदिने, 8 8 16, 1ले 17, 17 भनेको 5, 12 घटाइदिने, 5 भयो। 5मा अब हाम्रो 5मा यी चन्द्रमा छ। त्यसरी पनि गर्न सकियो। नभए हामीले के भन्छ, नभए चाहिँ पहिलो पञ्चम र नवम भनेर बुझेर गर्दा पनि भयो। जस्तो चन्द्रमा हेर्दा ल भनेपछि 9 तेस्रोमा नवम भयो। अनि यो चन्द्रमा अब यहाँनिर 8मा सिधै 9 जोडिदिँदा पनि भयो, अथवा 9 भनेको धनु 8मा 1 बढाएर 9 भयो, 9बाट गर्ने र नवम पुर्याउँदा पनि भयो। उही हो कुरो, एउटै भयो। धनुबाट नवममा कुन पर्यो भन्दा सिंह पर्यो। अब मङ्गलको हेर्नु त, मङ्गलको के भयो, धनु नि भयो, 1 बढाउँछ धनु 9 भयो। 8मा 9 थपिदिँदा भयो सिधै, होइन नि, 9 थप्दा 8मा 9 थप्दा कति हुन्छ, 17 होइन? 12 घटाउने 5 भयो। पाँचमा छ चन्द्रमा यहाँ, नभए त यो मिस्टेक भन्नु पर्यो यति। मङ्गलको अब तेस्रो भनेको 9 होइन, तेस्रो भनेको मङ्गल 5मै छ।
लग्न मेषबाट सुरु भएको नि यही लग्नबाटै हेरेर हो। यहाँ मेषबाट सुरु गरेको भनेको यही लग्नबाटै हेरेर हो। काहीँ अब वृषबाट सुरु हुन सक्छ, काहीँ मिथुनबाट सुरु हुन सक्छ। लग्नमा 8 भने 8को दोस्रो भनेको 5 जोड्नु पर्यो। 8मा 5 जोड्दा 13 भयो। 13 भनेको 1 भयो। मेषको लग्न भयो, त्यही भएर। लग्न होइन होइन होइन, 14 भनेको होइन, 13 भने 8मा 5 जोड्नु न, 5 जोड्दा 13 भयो। 13 भनेको 12 1 जोडाउनु घटाउ। ए 8 5ले 13। त्यही भएर 1 लेख्यो यहाँ, नत्र 10बाट हुन्थ्यो, 2बाट हुन्थ्यो, सधैँ 1बाट सुरु हुँदैन लग्न द्रेसकाण्डको। होइन, यस्तो हो, नवम पञ्चम र नवम गर्नु पर्यो कि। जस्तो लग्न 8 छ, 8मा 1बाट 9 भयो, 9बाट 5 गर्नु पर्यो क्या। 9 9 10 11 12 1 गरेर 1 पुर्याउँदा पनि भयो, अथवा सिधै 8मा 5 जोडिदिएर पनि भयो।
होइन, पक्कै पनि तपाईँले धेरै माया दिन सक्नुहुन्छ भन्ने मलाई आशा छ। त्यसैले खुसी हुनुहुन्छ नि हजुर है?
अब बुधको हेर्नु त, बुधको विचार गर्नु त।
है।
मेषमै होइन, पहिलो भनेको 1 जोड्नु पर्यो। मकरमै लेख्नु, स्वराशिमै भयो द्रेसकाण्ड हुनै पर्यो, नभए त भएन। अब गुरुको
मलाई एकदमै राम्रो परेको छ श्रेया घोषालको।
होइन, 3मा 9 होइन, 3बाट नवम गर्नु पर्यो कि त 2मा 9 थप्नु पर्यो। गुरु 11मा छ त रहेछ। ल, जान्नुभयो तरिका जस। अब वामदेव गुरु। अँ, अँ, अँ। तर 12 अथवा 12बाट नवम गर्दा पनि भयो। ल, हाम्रो वामदेव गुरुले अब के भन्नुहुन्छ?
गुरु आज्ञा होस्।
यहाँनिर हाम्रो अब द्रेसकाण्ड निकाल्दैछौँ, के कस्तो बुझ्नुभयो कि भएन?
ठिकै छ। यो देशकान अनि यो कुन के को लागि प्रयोग हुन्छ भन्ने पनि पाए हुन्थ्यो नि गुरु। कुन कुन कुण्डली के को लागि प्रयोग हुने हो कुण्डलीहरू?
ए यो ल, तपाईँलाई म ठ्याक्कै त्यही राम्रो प्रश्न गर्नुभयो नि त यहाँ, एकदम सबैलाई उपयोगी हुने।
हजुर।
म तपाईँलाई यहीँबाट देखाइदिन्छु के के को लागि कुन कुन कसरी के के कसरी हेर्ने, के के हेर्ने भन्ने कुरो। जस्तो नवांश छ भने विवाह र धर्म हेरिन्छ, कहाँबाट हेर्ने हो भने भैरव ज्योतिष.com यो खुल्छ। यहाँनिर छ गुरु सबै तपाईँले भने जस्तै एन्सर यहाँ पाउनुहुन्छ। भैरव ज्योतिष.com गएर कुण्डली निकाल्नु, होरा, द्रेसका, नवांश, त्रिशांश, द्वादशांश, सप्तमांश अनि षष्ट्यांश इत्यादि।
यो भैरव ज्योतिषवालै हो र हाम्रै हो र नेपाली?
यो खुलेन, तपाईँकोमा खुल्छ होला गुरु, हेर्नु त त्यहाँनिर देखाएको छ सबै।
यो
भैरव ज्योतिषमा खुल्न मानिरहेको छैन। मेरो यहाँ सेयर गरेको भएर, सेयर गर्दा अलिकति नेट खान्छ नि त, पावर। खुल्यो हो त्यहाँनिर हेर्नु त, अब लगइन गरेर भित्र कुण्डलीमा एकचोटि सेयर गर्नु न कि त हजुरले।
यो त यो यही हाम्रो भैरव ज्योतिष हो कि अर्को हो यो?
यो हाम्रै भैरव ज्योतिष।
अनि यसकोमा अहिले त पासवर्ड मिलेन भन्थ्यो, के भनेको?
हाम्रै हो नि। पासवर्ड त 777 अनि 5वटा 7 राख्नु, अनि त्यसपछि
KSSDF होइन, अस्ति दिएको गुरु
हो लगइन गर्नु न, एस्ट्रोलोजर लगइन भन्ने हो त्यहाँ एएसडिएफ।
SDF दिएको थियो त अस्ति। अनि त्यसमा अनि कहाँ जाने गुरु त्यसपछि?
यहाँ खुल्यो, यहाँ जाँदै हुनुहुन्छ नि हरिकृष्ण गुरु।
अनि म नि खोल्दैछु।
ल यहीँ पुग्नु पर्यो यसरी नै।
अब कहाँ जाने कहाँ?
आइरहेछ आइरहेछ एकदम मजाले। अब त्यसपछि कुण्डलीमा नयाँ कुण्डलीमा थिच्नु। अब यतिकै क्रिएट गरिदिनु, तल जानु त कुण्डली क्रिएट भन्नेमा। अब यहाँ केही भरेर गर्दा नि हुन्छ, नभरी गर्दा नि हुन्छ, अहिले आइहाल्छ एउटा। अहिलेलाई सिक्नलाई हो नि त। ल अब हेर्नु त, अब वैदिकमा भइहाल्यो, त्यहाँ हेर्नु त अलिक माथि थोरै उँभो सार्नु त कुण्डलीलाई। ल यहाँनिर लग्न कुण्डली केपी कुण्डली भाव चलित भयो भनेपछि ग्रह दृष्टि केपी सङ्गीत गोचर कुण्डली भनेपछि उसमा त्यहीँ भाव केपी कुण्डलीमा थिच्नु त भावचलितमा, अथवा वैदिक कुण्डलीमा जानुहोस् भन्ने ठाउँमा थिच्नु त। यहाँ साइडमा वैदिक कुण्डलीमा जानुहोस् भनेर लेखाएको छ नि, ऊ पर छेउमा साइडमा हो त्यो तल तल राइटतिर साइडमा यो केपी कुण्डली गोचर केपी सङ्केत ग्रह दृष्टि ग्रहीय दृष्टि दशा भाव परिक्रमा भन्ने दाहिनेतिर लाइनमा छ नि सर, र देब्रेतिर जानु त्यो त्यहाँ होइन, त्यहाँ होइन, ठिक विपरीत उल्टोतिर यता छेउतिर आउनु न। हो त्यहाँ तल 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 अलिक तलतिर हो हो वैदिक हो, त्यहाँ वैदिकमा जानु न, माथि माथि टुपमा टपमा वैदिक कुण्डलीमा जानुहोस् भन्ने ठाउँमा। थिच्नु त। हो नवांश विवाह धर्म आयो, यतापट्टि थिच्नु त नवांश भएको ठाउँमा। नवांश विवाह धर्मको एरो मुनतिर उपरतिर छेउमा एरो छ नि, छेउमा छेउमा एरो छ त हेर्नु त, त्यो हो त्यहाँ त हो, त्यहाँ थिच्नु त। ल हो, अब सबैमा थिच्दै जाँदा हुन्छ। लग्न कुण्डली ऊ सबै आयो त्यहाँ, द्रेसकाण्ड ऊ आयो नि, होराबाट धन हेरिन्छ, तलतिर तलतिर सार्दै जानु, होराबाट धन, द्रेसकाण्डबाट दाजुभाइ दिदीबहिनी, चतुर्थांशबाट सम्पत्ति भाग्य, सप्तमांशबाट सन्तान, नवांशबाट विवाह धर्म, दशांशबाट पेसा करियर, द्वादशांशबाट अभिभावक, षोडशांशबाट यात्रा, बीसांशबाट आध्यात्मिक प्रगति, चतुर्थांशबाट बौद्धिकता, अझ सार्दै हेर्नु। अनि सप्तविंशांशबाट बल संरक्षण, त्रिशांशबाट दुर्भाग्य, खावेड अंशबाट शुभ समय, अक्षवेड अंशबाट सामान्य विषयहरू, षष्ठी अंशबाट कुण्डलीको सारांश। ल त्यति भएपछि जान्नुभयो नि सबै। एकदम 60वटा होइन, त्यो थोरै थान, त्योभन्दा थोरै नै छ नि यहाँ 60 अंशले भाग गरेको। बल र संरक्षण हेर्ने विंशांश। अब अहिले चल्दै गरेको, अब यो चाहिँ अमर गुरुले सिकाउनुहुन्छ होला, मैले पनि खासै त्यति धेरै जाने त छैन, तर अहिले चल्दै गरेको दशा हेर्ने, अनि अहिले चल्दै गरेको दशा लग्नमा कहाँ छ, अनि यता यो सप्तविंशांशमा कहाँ छ, अनि गोचरमा कहाँ छ, यी तिनटालाई कम्युनिकेसन गरेर अनि कुन कुन भावलाई जोडेछ त्यही अनुसार फलादेश गर्ने भन्ने कुरो हुन्छ बलको लागि।
श्रेया घोषालको गीत कस्तो सेम गायो भने।
अब शुक्र हेर्नु त लग्नमा शुक्र पहिलो भावमा बलशाली भएर बसेको थियो, अब उता सप्तविंशांशमा जाँदा दोस्रोमा सर्यो। अनि अब शुक्रले दोस्रो भावको अलिकति भूमिका खेल्ने भयो त्यहीँ बल सम्बन्धीमा, दोस्रोमा उसको बल अलिकति पुग्ने भयो क्या दोस्रो भावमा।
राम्रो पाउँछु होइन। अब 9जना
अनि अब अहिले दशामा शुक्रकै दशा चल्दैछ, अन्तर्दशामा शुक्र छ। अनि यता सप्तविंशांशमा पनि शुक्रले धनमा गएर बसेका छन्, धनको भावमा अलिकति बल पुग्ने भनेको अलिकति बलियो हुने हो, धनको आर्थिक अवस्था बलियो हुने हो उसको।
सिजन चाहिँ थोरै गाह्रो नै छ मलाई गर्दा चाहिँ।
आजको गोचरमा पनि अब शुक्र धनको स्थानमै छ भने त्यो आज चाहिँ आज धनी हुने, उसले धन सम्पत्ति कमाउने भयो, आज लगानी गर्दा राम्रो हुने हो उसको, त्यो तरिकाले हेर्न सकियो। हो।
हजुर, हस्, एकदम ठिक।
त्यो त हरिकृष्ण गुरुले हेरेर भनिदिनु पर्छ क्या। ए।
ठिक छ।
घाटा भयो भने हामीले अब सान्त्वना दिन्छौँ। होइन, अनुसन्धान भएरै भनेपछि त घाटा त हुँदैन, घाटा हुने रहेछ भने त सुरुमै नगर्नु भन्छौँ नि त हामीले। यसलाई हामी बेलुकातिर अमर गुरुसँग एकचोटि सल्लाह गरौँ न, कुन कुन कुण्डलीले कसरी हेर्ने भन्ने कुरा।
ल।
अष्टवर्ग त सिकाउनु भएको छ, अब यिनीहरू पनि हामीले हेर्न चाहिँ सिक्नुपर्छ। एकदम राम्रो। जस हिजो मात्रै मैले पनि यहाँ देखाएको थिएँ र अनि त्यहाँ छ होला भनेर अहिले मैले भने वामदेव गुरुले सोध्नु भएको थियो, ठ्याक्कै भइहाल्यो रहेछ सबैको।
हो।
कुन कुण्डलीबाट कुन हेर्ने भन्ने कुरो अरू पनि पुस्तकमा नै छन् छन त, लघु जातकमै पनि पाउँछ होला, उता लघु पाराशरी बृहत पाराशरीमा पनि छ छन चाहिँ, तर यहाँ चाहिँ अझै धेरै छन्।
सेतो लाग्छ नि सबैमा, सेतो काममा जानै लाज लाग्छ।
यो ठिक भयो हामीलाई।
बृहत पाराशरीमा चाहिँ यो जस्तो सप्तमांश कुण्डलीमा कुन ग्रह कुन भावमा बस्दा के फल हुन्छ, अनि द्रेष्काण कुण्डलीमा कुन ग्रह कुन भावमा बस्दा के फल हुन्छ, यस्तो यस्तो तरिकाले दिएको छ। अब त्यो यावत कुरा सबै पढेर सम्झन भन्दा त यो यहाँबाट केपी सिस्टमबाट त छिटो भयो नि त हेर्नलाई त। सबै पढेको बिर्सन्छ पनि, दिमागमा रहिरहँदैन सबै। यहाँबाट चाहिँ हजुर हजुर।
आज सूर्य, बुध, शुक्र, मङ्गल चारवटा एकै ठाउँमा छन्। यो 5 गते, कति गते, 5 गतेसम्म हो क्या?
हो, लग्न शरीरमा यी चारवटा ग्रह बसेका छन् भनेपछि अब बलशाली ग्रह हो नि त यी त, दशम राशि अनि शनिको घरमा बसेर यी चारवटा ग्रह भनेपछि अब सूर्यले चाहिँ अलिकति शनिको घरमा बसेको हुनाले अलिकति हिट गराउने भयो, अलिकति तापक्रम बढाउने, टेम्परेचर बढाउने भयो दिमागमा, किनभने त्यो त्यति राम्रो होइन शनिको घरमा बस्नु सूर्य भनेको। नक्षत्र कसकोमा छ त्यो गरेर अनि कनेक्सन।
आफ्नैमा छ। ए 10 गतेसम्म आफ्नैमा छ सूर्य।
ए सूर्य आफ्नैमा भएपछि अलिकति त्यति धेरै नराम्रो त गर्ने होइन, अलिकति खटपट हुने चाहिँ हुन्छ जस्तो देखिन्छ पावरको विषयमा। बुध भनेको बाणी भयो, लग्नमै बाणीको देवता बुध बस्नु भनेको त्यति नराम्रो होइन यो पनि। शुक्र पनि नराम्रो होइन, आकर्षण, कलाकारिता, रचनात्मकता।
त्यसलाई चुज नगरायो भने सुरुमा।
यो त आजको अहिले भर्खरकै हेरेको भएर हो। गोचर त अब पछि त दैनिकी गोचर फरक फरक आउने भयो, जन्मजात कुण्डली एउटै रहने भयो।
होइन, यो दैनिककोमा पनि सूर्य र यो जुन छ नि यिनीहरू त सँगै बस्ने भयो के। सूर्य पनि मकर राशिमै छ होइन, अनि ऊ पनि बुध पनि मकर होइन, त्यही
होइन, भाव चाहिँ फरक पर्छ नि त फेरि, राशि एउटै भए पनि भाव चाहिँ फरक पर्छ फेरि, कुन कुन भावमा बस्ने भन्ने कुरो दैनिक रूपमा भावमा त चेन्ज भइरहन्छ नि त।
होइन, होइन, मैले भनेको जम्मै आज एउटै भावमा छन् के, मकर राशिमै छन् सबै।
ए
जस्तो शनि पनि मकर राशिमा छ।
ए
होइन, चन्द्रमा होइन, यी चारवटा भने के, चारवटा।
अँ, हो।
यी चारवटा जुन ग्रह छन्, सूर्य अनि मङ्गल, बुध पनि छ, अनि शुक्र, यी चारवटा ग्रह चाहिने एउटै राशिमा छन्। बरु नक्षत्र चाहिने फरक हुन सक्छन्। सूर्यमै छ यो पनि, यो पनि सूर्यमै छ, यो पनि सूर्यमै छ, जम्मै सूर्यको नक्षत्रमा छन्। ल, नक्षत्र नै एउटै, राशि नै एउटै सबैको। आज उत्तर साडामा छन् जम्मै, उत्तर साडामा सबै। शनि पूर्व साडामा, गुरुकोमा, यी चारवटा चाहिँ नि एउटैमा रहेछन्। ल, राशि र नक्षत्र एउटैमा छन्। सूर्य नक्षत्र एउटै छ, नक्षत्र सबै एउटै। हेर्नुहोस् त, नक्षत्र सबैको सूर्य सूर्य छ, सूर्यकै नक्षत्रमा सूर्य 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 सूर्यकोमा छ, अनि मङ्गल पनि सूर्य, बुध पनि सूर्य, अनि शुक्र नि सूर्य भने यी चारवटै ग्रह चाहिँ नि मकर राशिमा शनिकोमा सूर्यको नक्षत्रमा छन् कि सबै। नक्षत्र स्वामी एउटै, यता राशि स्वामी नि हेर्नुहोस् न, राशि स्वामी मकर मकर छ नि, मकर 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 छ नि राशि स्वामी नि। यतापट्टि नक्षत्र होइन, आज भनेका यी पछाडि कुरा भनेको आज एउटै राशिमा एउटै नक्षत्रमा भए त्यस कारण यिनले के फल दिन्छन् भन्ने के, एउटै राशि एउटै नक्षत्रमा चारवटा ग्रह भए भनेपछि यिनको फल के आउला भन्न खोजेको। यो फेरि कति गते, आज 3 गते, 4 5, अब 2-3 दिन हो, 2-3 दिन हो, 2-3 दिनपछि फेरि चेन्ज हुन्छ, 5 गतेसम्म हो। ल ठिक छ। अब गुरुबाट के?
हुन्छ गुरु, अब आजलाई यति नै गरौँ।
हस् हस्
यसलाई अब रेकर्ड के छ भने रेकर्ड बन्द गर्दा पनि हुन्छ।